हामीले हाम्रो एक इन्च भूगोल पनि हामी छोड्न तयार छैनौँ। त्यो हाम्रो हो, लिपुलेक हाम्रो हो, लिम्पियाधुरा हाम्रो हो, कालापानी हाम्रो हो। 1962देखि चाहिँ उहाँहरूले जबरजस्ती हस्तक्षेप गरेर चाहिँ भारतीय सेनाहरू राखिराखेको छ, त्यो हटाइनुपर्छ। 1950 असमान सन्धि खारेज हुनुपर्छ। भारत सरकार समक्ष हाम्रा ऐतिहासिक दस्तावेजहरू पेस गर्नुपर्छ हो। त्यति मात्र भएन भने हाम्रा विभिन्न समयमा भएका सन्धि सम्झौताहरूको चाहिँ दस्तावेजहरू पेस गर्नुपर्छ। यदि भारत सरकार र हाम्रो बिचमा चाहिँ अब वार्ताबाट कूटनीतिक चाहिँ पहलबाट हल हुँदैन भने हामी अन्तर्राष्ट्रिय अदालत पनि जान सक्छौँ कि लिपुलेक, लिम्पियाधुरा र कालापानी चाहिँ हाम्रो भूगोल हो, नेपालको भूगोल हो। नेपालको सार्वभौम सत्ता, होइन, राष्ट्रिय अखण्डता, स्वाधीनता र स्वाभिमानको सन्दर्भमा हामीले कहीँ सम्झौता गर्दैनौँ। मुलुक ठुलो वा सानो हुन सक्छन् भूगोलको हिसाबले, तर सम्मानको कुरा र स्वतन्त्रता स्वाधीनताको कुरा बराबर हो। कमसेकम त्रिदेशीय सहमति चाहिन्छ। हाम्रो भूगोल प्रयोग गर्ने भने त हाम्रो सहमति चाहियो नि, हो। हामीसँग सम्झौता गर्नु पऱ्यो नि, हामीसँग अनुमति लिनु पऱ्यो नि। हामीसँग अनुमति नलिकन उहाँले जसरी अपमानजनक चाहिँ लिखित सहमति गर्नुभएको छ, त्यसको हामीले निन्दा गर्छौँ र नेपाल सरकारको तर्फबाट आधिकारिक धारणा हामीले माग गरेका छौँ। त्यो परराष्ट्र मन्त्रालयसँग मात्र सम्बन्धित विषय होइन यो, हो। यो त राष्ट्रको विषय हो। कमसेकम उहाँले सर्वदलीय बैठक आह्वान गर्नु पऱ्यो, मन्त्री परिषद बैठक बोलाउनु पऱ्यो, लिखित ढङ्गले विरोध गर्नु पऱ्यो, हो, त्यो दर्ज गर्नु पऱ्यो।
भनेपछि प्रधानमन्त्री केपी शर्मा
भारतको चाहिँ गिद्धे नजर को एउटा चाहिँ प्रतिबिम्बको रूपमा, एउटा सङ्केतको रूपमा परराष्ट्र मन्त्रालयको, भारतीय परराष्ट्र मन्त्रालयको चाहिँ विज्ञप्तिलाई हामीले लिन सक्छौँ, त्यसलाई हामीले स्वीकार्दैनौँ। भारतको चाहिँ अलि एकाधिकारवादी सोच, विस्तारवादी सोच, अतिक्रमणकारी सोच जो देखिन्छ, सामान्य प्रधानमन्त्री तयार हुनु भएन भने हाम्रो पार्टीको तर्फबाट प्रेस विज्ञप्ति जारी गरेर हामीले के गर्छौँ, सम्बन्धित चाहिँ छिमेकी मित्र राष्ट्रहरूलाई हामीले विरोध पत्र त बुझाउँछौँ। राष्ट्रवादी हुने ओलीजीको जस्तो चुच्चे नक्सा निकालिदिने, के गरिदिने होइन, नाकाबन्दीमा राष्ट्रवादी बन्दिनँ। अब राष्ट्रवादी हुनुहुन्छ कि हुनुहुन्न? असली परीक्षा त ओलीजीको अहिले सुरु हो। अब नक्सा मात्र निकालेर भयो त उसले त हस्तक्षेप गरिसक्यो नि त। भनेपछि हो, अब अग्नि केपी ओलीजीको निर्णायक अग्नि परीक्षा अब सुरु भयो।
भनेपछि केपी ओली राष्ट्रवादी हो कि होइन भन्ने अहिले असली परीक्षा अब आयो।
केपी ओली सरकारलाई नेपाली जनताले अस्वीकार गरेको छ, होइन, कूटनैतिक क्षेत्रबाट अस्वीकार भएको छ, अन्तर्राष्ट्रिय जगतले अस्वीकार गरेको छ। स्वयं भारत भ्रमणको निम्तो पनि 26-27 पटकसम्म अनुनय विनय गरेर, त्यो पनि बोध गयामा भेट्ने भनेर, बोध गयामा पनि त्यो साङ्केतिक हिसाबले बुद्ध यहाँ जन्मिया हुन्, बुद्ध हाम्रा हुन् भन्नुको निम्ति होइन, त्यो चाहिँ भारतले बदनियतपूर्ण ढङ्गले त्यहाँ भ्रमणको नाममा होइन, उहाँले 26-27 चोटि अब निवेदन हालेपछि त भ्रमण दियो।
मोदीको छुट्टै स्ट्राटेजी छ,
सामान्य प्रधानमन्त्री त नेपाल सरकारको प्रमुख हो, ऊ केपी ओलीजी मात्र होइन नि, एमालेको अध्यक्ष होइन नि, नेपाल सरकारको प्रमुख भएको नाताले यी विषयहरू समाधान नभइकन होइन, कमसेकम मित्र राष्ट्र भारत र चीनले गरेका त्यो चाहिँ अब अपमानजनक सहमति हाम्रो अनुपस्थितिमा हामीलाई जानकारी नदिई गरेका जो लिखित सहमति छ, त्यो सहमति नसच्याइकन नेपाल सरकारको तर्फबाट आधिकारिक ढङ्गले भारत भ्रमण र चीन भ्रमण पनि गर्न मिल्दैन। प्रतिपक्षी दलको नेता बिरामी हुनुहुन्छ, त्यो पनि राजनीतिक प्रतिशोधका कारणले होइन। हो, रविजीको भन्दा प्रत्यक्ष सहकारी ठगी प्रकरणसँग जोडेका मान्छेहरू उन्मुक्ति पाएछन्, केही लाख धरोटीमा छुटेका छन् भने उनलाई जो जबरजस्तमा होइन न्याय निरूपण प्रक्रियामा विभेद गर्न मिल्दैन। यो जेल सरुवाको निवेदन दिनुभएको थियो, त्यति बेला रूपन्देहीको निर्वाचन उपनिर्वाचनको मिति तोकिएको थिएन। हो, रूपन्देहीको उपनिर्वाचनको मिति तोकिएपछि यो रविजीको चाहना अनुरूप सरुवा होइन कि त्यो निर्वाचनमा प्रभाव पर्ने भयो। त्यो निर्वाचनबाट प्रभावबाट कसरी बाहिर ल्याउने भन्दाखेरि जेल सरुवा गरिदिने। ओलीजीको स्कुलिङ जे थियो अब त्यो अहिले योगेशजीमा सरेको छ। रविजीलाई पनि काहीँ न काहीँ राजनीतिक प्रतिशोध साधिएको छ। साधिँदैन थियो भने माया राई चाहिँ निस्किने, रवि लामिछाने जेल कसरी पर्छन्? जवाफ छ। ज्ञानबहादुर तामाङहरू निस्किने, उहाँ कसरी पर्छ? सांसदैहरू छन् त, धेरै सांसदहरू चाहिँ अरबौँको घोटाला गरेका छन्, उनीहरू धरोटीमा छुटेका छन्। हो, रविजी त प्रत्यक्ष सहकारी ठगी प्रकरणसँग जोड्नु भएको छैन, एउटा कम्पनीको एमडी भएको नाताले कम्पनीमा पुगेको पैसा चलाएको छ भनेपछि त उहाँलाई अलि बढी प्रतिशोध साधियो भन्ने विषयमा चाहिँ हामी प्रष्टै छौँ। उपसभामुख हुनुभयो, उपसभामुख भइसकेपछि उहाँले एउटा प्राविधिक कमजोरी गर्नुभयो, उहाँले भनिसक्नु मैले अन्जानमा गरेँ, मानवीय कमजोरी हो मेरो, तर त्यो मेरो सचिवालयमा चिठी लेख्यो, मेरो सचिवालयमा बस्यो, त्यो अमेरिकन एम्बेसीमा नि पुगेन होइन।
स्वीकार
भिसा हो, भिसाको निम्ति चाहिँ अब अन्तर्वार्ताको म्याद मिति अगाडि ल्याइदिनु भनेर कसैले अनुरोध गरे, मैले गरेँ, तर अन्जानमा गरेँ भनिसकेपछि त अन्जानमा गरेका कमजोरीहरू त सच्याउन पाइन्छ नि।
त्यो कार्यान्वयन हुन पनि पाएन।
माननीय लीला बल्लभ अधिकारी जसले चाहिँ अब जापान मानव तस्करी प्रकरण सिधै मान्छे बेच्नु भयो, जापान पुर्याउनु भयो, उहाँ छुट्नु भएको छ, यहाँले ख्याल गर्नु होला। हो, मानव तस्करी प्रकरणमा प्रत्यक्ष संलग्न एमालेका नेता चाहिँ छुट्ने, जापान लिएर गएर उहीँ पुगेर आए होइन।
जापान डिपोर्ट गर्यो,
जापानको उसमा 52 घन्टा नेपालको मन्त्री 52 घन्टा चाहिँ त्यो अध्यागमनमा थुनियो, थुनिएर फर्केर आउँदा फेरि झन्डा हल्लाएर झापा पुग्यो, देख्नुभयो तपाईँले।
थुनियो भनौँ न।
अन्तर्राष्ट्रिय रूपमा चाहिँ एउटा पुरस्कार प्राप्त व्यक्तित्वलाई लगेर जबरजस्ती गर्ने, एउटा आदिवासी जनजाति महिलालाई अपमानित गर्ने, हुर्मत लिने, कसरी हुन्छ निरुत्साहित गर्ने, त्यो त अपराधै भयो नि त उहाँहरूको।
त्यो मामलामा त हामीले हिजो जसरी सङ्गठित प्रतिवाद गऱ्यौँ, राजनीतिक दल प्रतिपक्षी दलको तर्फबाट, जनताको तर्फबाट, मिडियाको तर्फबाट कूटनैतिक ढङ्गले हामीले प्रतिवाद गरेर उहाँलाई रोक्यौँ, त्यसै गरी रोक्नुपर्छ। यो चाहिँ अपराधजन्य कर्म हो। संवैधानिक परिषदमा उहाँलाई बहुमत चाहिएको छ। अरू अपराध काम गर्न फेरि राम्रो काम गर्न होइन।
मान्यज्यू नमस्कार, हार्दिक स्वागत छ।
नमस्कार, धन्यवाद।
अब यो लिपुलेखको विषय फेरि एकाएक तात्यो होइन, यही बिचमा चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीको भ्रमणको पनि तय भएको थियो। यही बिचमा चाइना र भारतले लिपुलेखको मार्गलाई प्रयोग हुने गरी व्यापारिक सम्झौता गर्यो। योलाई नेकपा माओवादी केन्द्रले कसरी हेर्छ?
विभिन्न समयमा भएका चाहिँ हाम्रा सन्धि सम्झौता, ऐतिहासिक तथ्य प्रमाणको आधारमा हामीले प्रष्ट भन्न सक्छौँ कि लिपुलेख, लिम्पियाधुरा र कालापानी चाहिँ हाम्रो भूगोल हो, नेपालको भूगोल हो। ऐतिहासिक तथ्यले प्रमाण दिएका छन्। हामीसँग पर्याप्त प्रमाणहरू छन्, नक्साहरू छन्, विभिन्न दस्तावेजहरू छन्। त्यसका आधारमा हामीले लगातार दाबी गरेका छौँ। हाम्रो आफ्नो नेपालको नक्सामा चाहिँ हामीले चुचे नक्सा पनि निकालिसकेका छौँ। त्यस कारणले गर्दा पछिल्लो समय हाम्रा छिमेकी मित्र राष्ट्रहरू भारत र चीन, जसले हाम्रो अनुपस्थितिमा हामीलाई जानकारी नदिइकन हाम्रो भूभागमा मार्फत चाहिँ व्यापारिक चाहिँ अब गतिविधि गर्ने भनेर जो लिखित सम्झौता गर्नुभएको छ त्यो निन्दनीय छ, त्यो अपमानजनक पनि छ, त्यो अस्वीकार्य छ। हामीले कुनै पनि हालतमा स्वीकार्न सक्दैनौँ। त्यो हो होइन, प्रष्ट छ।
संसदमा सरकारको जवाब पनि माग्नु पर्यो यहाँले।
यसको तर्फमा चाहिँ कमसेकम नेपालको सार्वभौम सत्ता, होइन, राष्ट्रिय अखण्डता, स्वाधीनता र स्वाभिमानको सन्दर्भमा हामीले कहीँ सम्झौता गर्दैनौँ। मुलुक ठुलो वा सानो हुन सक्छन् भूगोलको हिसाबले, तर सम्मानको कुरा र स्वतन्त्रता स्वाधीनताको कुरा बराबर हो। छिमेकी मित्र राष्ट्रहरू चाहे भारत, चीन जुन अवस्थामा छन् त्यही स्वतन्त्रता, स्वाधीनता र सार्वभौम सत्ताको हिसाबले हामी बराबर हौँ। कोही ठुलो कोही सानो छैन, होइन, भूगोलको हिसाब गनिँदैन। राष्ट्रहरू कोही ठुला हुन्छन्, कोही साना हुन्छन्। त्यस कारणले गर्दा पछिल्लो समय छिमेकी राष्ट्रहरूले हाम्रो अनुपस्थितिमा हामीलाई जानकारी नदिकन गरेको चाहिँ लिखित सम्झौताहरू सहमति चाहिँ खारेज हुनुपर्छ। कमसेकम त्रिदेशीय सहमति चाहिन्छ। हाम्रो भूगोल प्रयोग गर्ने भने त हाम्रो सहमति चाहियो नि, हो, हामीसँग सम्झौता गर्नु पऱ्यो नि, हामीसँग अनुमति लिनु पऱ्यो नि। हामीसँग अनुमति नलिकन उहाँले जसरी अपमानजनक चाहिँ लिखित सहमति गर्नुभएको छ त्यसको हामीले निन्दा गर्छौँ र नेपाल सरकारको तर्फबाट आधिकारिक धारणा हामीले माग गरेका छौँ। कोही परराष्ट्र मन्त्रालय, विदेश मन्त्रालय, कोही कर्मचारीले चाहिँ विज्ञप्ति जारी गरेर हुँदैन। नेपाल सरकारको तर्फबाट मन्त्री परिषदले निर्णय गरेर र सिङ्गो सर्वदलीय बैठक आह्वान गरेर नेपाल सरकारको तर्फबाट सर्वदलीय बैठक आह्वान, यो नेपाल राष्ट्रको कुरा हो, नेपाली जनताको कुरा हो, हाम्रो स्वाभिमानको कुरा हो, हाम्रो स्वतन्त्रताको कुरा हो। हाम्रो स्वाभिमानमाथि स्वतन्त्रमाथि जो हस्तक्षेप भएको छ यो हस्तक्षेपको विरुद्धमा हामीले कडा प्रतिवाद गर्नुपर्छ।
परराष्ट्र मन्त्रालयले त तत्काल त्यसको
र त्यो परराष्ट्र मन्त्रालयसँग मात्र सम्बन्धित विषय होइन यो, हो, यो त राष्ट्रको विषय हो। कमसेकम उहाँले सर्वदलीय बैठक आह्वान गर्नु पर्यो, मन्त्री परिषद बैठक बोलाउनु पर्यो, लिखित ढङ्गले विरोध गर्नु पर्यो, हो, त्यो दर्ज गर्नु पर्यो।
भनेपछि प्रधानमन्त्री केपी शर्मा ओलीले संसदमा आएर जवाब दिनु पर्यो।
हो, नेपाल सरकारतर्फबाट आधिकारिक धारणा सामान्य संसदमै आएर चाहिँ सामान्य प्रधानमन्त्रीले जवाफ दिनुपर्छ। र यसरी अपमानित भएर अब भारत र चीन भ्रमण गर्न मिल्छ? हो, नेपाली जनतामाथि यति ठुलो अपमान गरिएको छ। हाम्रो भूगोल चाहिँ हामीलाई नसोधिकन होइन उहाँले प्रयोग गर्ने जो लिखित निर्णय गर्नुभएको छ त्यसले के देखाउँछ भनेदेखि सिङ्गो हाम्रो राष्ट्रियतामाथि नै पनि राष्ट्रिय अखण्डता, सार्वभौम सत्ता सम्पन्न मुलुकको चाहिँ एउटा प्रश्न उठाउने जो दुष्प्रयत्न उहाँले गरिराख्नुपर्छ, यो बारेमा औपचारिक जवाफ माग्नुपर्छ। कूटनैतिक र राजनीतिक ढङ्गले उहाँले चाहिँ बहस सुरु गर्नुपर्छ, विरोध पनि गरिसक्नुपर्छ।
तर भारतले त नि मान्यज्यू अब विज्ञप्ति मार्फत नै के भन्यो भने जुन दावा नेपालले गरिरहेको छ लिपुलेख हाम्रो हो भनेर, उसको त्यो दावामा कुनै दम छैन, प्रमाण छैन, त्यो कुनै ऐतिहासिक तथ्यले त्यसलाई पुष्टि गर्दैन पो भन्यो त नि।
हो होइन, भारतले भन्नुहुन्छ उहाँले चाहिँ विगतका हाम्रा सबै चिज हेर्नु पर्यो नि, हाम्रो ऐतिहासिक तथ्य प्रमाण त्यो उनीहरूले पेस गर्नु पर्यो। भारत सरकार समक्ष हाम्रो ऐतिहासिक दस्तावेजहरू पेस गर्नुपर्छ। हो, त्यति मात्र भएन भने हाम्रा विभिन्न समयमा भएका सन्धि सम्झौताहरूको चाहिँ दस्तावेजहरू पेस गर्नुपर्छ। यदि भारत सरकार र हाम्रो बिचमा चाहिँ अब वार्ताबाट कूटनैतिक चाहिँ पहलबाट हल हुँदैन भने हामी अन्तर्राष्ट्रिय अदालत पनि जान सक्छौँ, संयुक्त राष्ट्रसङ्घमा पनि हाम्रो हाम्रो कुरा उठाउन सक्छौँ। तर हामीले हाम्रो एक इन्च भूगोल पनि हामी छोड्न तयार छैनौँ। त्यो हाम्रो हो, लिपुलेख हाम्रो हो, लिम्पियाधुरा हाम्रो हो, कालापानी हाम्रो हो। 1962देखि चाहिँ उहाँहरूले जबरजस्ती हस्तक्षेप गरेर चाहिँ भारतीय सेनाहरू राखिराखेको छ, त्यो हटाइनुपर्छ। 1950 असमान सन्धि खारेज हुनुपर्छ र हाम्रो स्वाधीनता र स्वतन्त्रतामाथि कुनै पनि मुलुकले गिद्धे नजर लाउनु न, हस्तक्षेप गर्नु न, यो भारतको चाहिँ गिद्धे नजर को एउटा चाहिँ प्रतिबिम्बको रूपमा, एउटा सङ्केतको रूपमा परराष्ट्र मन्त्रालयको, भारतीय परराष्ट्र मन्त्रालयको चाहिँ विज्ञप्तिलाई हामीले लिन सक्छौँ। त्यसलाई हामीले स्वीकार्दैनौँ।
ब्रिटिस सरकारले छोडेर जाँदै गर्दाखेरि त्यस बेलाको सम्झौतामा स्पष्ट छ कि काली नदी, जो अहिलेको महाकाली नदी छ, काली नदीको पूर्वपट्टिको साइड नेपालको रहनेछ भनेर त्यसमा कालापानी, लिपुलेख, लिम्पियाधुरा पर्यो नै, सुदूरपश्चिमको पहाडी क्षेत्र भयो त्यो होइन। त्यति तथ्यहरू हुँदाहुँदै पनि भारतले जबरजस्ती गर्नुको पछाडि के हो? नेपालको राजनीति कमजोर हुनु, यहाँका राज्य सत्तामा पुगेका नेताहरू, सरकारहरू सधैँ चाहिँ भारत परस्त हुनु कारण हो त्यसको हेप्ने कारण चाहिँ?
होइन, मैले भर्खरै केही दिन अगाडि म आफै पनि भारत भ्रमणमा जाने क्रममा मैले भारतीय विदेश मन्त्रीज्यूलाई प्रश्न कुरा राखेको थिएँ। सीमा विवाद छ, भारतीय जनता र नेपाली जनताको बिचमा परम्परागत, धार्मिक, सांस्कृतिक र पारिवारिक सम्बन्ध छ, विश्वासको सम्बन्ध छ, तर भारतीय सरकार र नेपाल सरकारको बिचमा के छ, विश्वास छैन, आशंकाहरू छन्, समस्याहरू पनि छन्, केही भ्रमहरू छन्, केही समस्याहरू छन्। समस्या हामी नेपालको तर्फबाट भन्ने भारतकै तर्फबाट के गरेका छन्, पैदा गरिएका समस्याहरू, सृजित समस्याहरू छन्, चाहे सीमा सम्बन्धी समस्या, व्यापार घाटा सम्बन्धी समस्या, यहाँ चाहिँ नेपाली वस्तु निर्यात सम्बन्धी समस्या, भारतीय वस्तु सहज ढङ्गले आयात हुन्छ तर हाम्रा वस्तुहरू चाहिँ निर्यात हुँदैनन्। यी धेरै सन्दर्भमा के देखिन्छ, भारतको चाहिँ अलि एकाधिकारवादी सोच, विस्तारवादी सोच, अतिक्रमणकारी सोच जो देखिन्छ, यसलाई चाहिँ के गर्नु पर्यो, हामीले जुन देशसँग बढी समस्या छ त्यही देशसँग के गर्नु पर्यो, बढी छलफल गर्नु पर्यो, अन्तर्संवाद गर्नु पर्यो। हो, हाम्रा दूरीहरू घटाउने भनेको छलफलबाटै हो, विश्वास लिएरै हो, एकअर्कालाई विश्वासमा लिएर भारतलाई विश्वास दिलाएर हामीले यी हाम्रा समस्या छन्, तपाईँले हल गरिदिनुपर्छ भन्ने विषयमा नेपाली शासकहरू भारतसँग अलि बढी डोमिनेट हुने, आफ्ना कुरा खुलेर राख्न नसक्ने हाम्रा केही समस्याहरू छन्। पछिल्लो समय कमरेड प्रचण्डको भ्रमणकै क्रममा हाम्रो पार्टीको अध्यक्ष कमरेड प्रचण्ड प्रधानमन्त्री हुँदाखेरि भ्रमणको क्रममा हामीले प्रश्न कुरा राखेका थियौँ, सीमा सम्बन्धी विवादहरू पनि हल गर्ने भनेर भारतीय चाहिँ तत्कालीन प्रधानमन्त्री र अहिलेका प्रधानमन्त्री नरेन्द्र मोदीजीले पनि प्रतिबद्धता जाहेर गर्नुभएको थियो पत्रकार सम्मेलनमा। तर त्यसपछि हाम्रो के भयो, लगातार त्यो चाहिँ बारेमा संवाद भएन। हाम्रो तर्फबाट जति सचेत पहल हुनुपर्थ्यो, नेपाल सरकारको तर्फबाट समस्याको समाधानमा सचेत पहल हुनुपर्थ्यो, पहल पनि पुगेन। र भारत सरकारको हामीलाई हेर्ने जो अतिक्रमणकारी सोच छ, एकाधिकारवादी सोच छ, विस्तारवादी सोच छ, त्यो विस्तारवादी सोचमाथि हाम्रो दरिलो हस्तक्षेप नपुगेकै कारणले गर्दा भारतले हामीलाई हेपेको हो। यो चाहिँ हेपेकै हो।
जस्तो आजभन्दा 10 वर्ष अगाडि पनि अहिलेको जुन सत्ता गठबन्धन छ, कङ्ग्रेस र एमालेकै सरकार हुँदाखेरि चाइना र इन्डियाको बिचमा लिपुलेकलाई लिएर सम्झौता गर्ने भन्ने भएको थियो। त्यतिखेर नेकपा माओवादी केन्द्र प्रतिपक्षमा रहेको बेला दुइटै देशलाई तपाईँहरूले विज्ञप्ति मार्फत पत्र पठाएको कुराहरू अहिले चर्चामा आइरहेको छ।
हो।
त्यतिखेर पनि तपाईँहरूले विरोध गर्नुभएको थियो। समय फेरि ठ्याक्कै त्यही छ, तिनै दल सत्तामा छन्, तपाईँहरू प्रतिपक्षमा हुनुहुन्छ र अहिले त अब त्यो लिपुलेकलाई लिएर सम्झौता गर्ने भनेर बाहिर आइसक्यो। योलाई यहाँहरूले कसरी
होइन, हाम्रो पार्टीको तर्फबाट पहिलो प्राथमिकता हाम्रो नेपाल सरकारकै तर्फबाट सम्माननीय प्रधानजी आफैले सर्वदलीय बैठकको आह्वान गरेर यो सिङ्गो राष्ट्रको मुद्दा हो, सबै राजनीतिक दलहरू एक ठाउँमा आउनुपर्छ, यहाँ कोही चाहिँ आरोप लाउने, आक्षेप लाउने, एकअर्कालाई दोष दिने, दोषारोपण गर्ने भन्ने, पन्छिने भन्दा पनि मूलभूत रूपमा यो राष्ट्रिय मुद्दा बनाउनुपर्छ भन्ने हाम्रो मान्यता छ। यदि नेपाल सरकार त्यसमा तयार भएन, सामान्य प्रधानजी तयार हुनु भएन भने हाम्रो पार्टीको तर्फबाट प्रेस विज्ञप्ति जारी गरेर हामीले के गर्छौँ, सम्बन्धित छिमेकी मित्र राष्ट्रहरूलाई हामीले विरोध पत्र त बुझाउँछौँ।
यो कूटनीतिक पहल गर्नुपर्ने विषयमा पनि अलिकति त्यो ताकत, त्यो ल्याकत सरकारसँग रहेन भन्ने हो यहाँहरूको बुझाइ माओवादीको?
कूटनैतिक क्षेत्रमा चाहिँ अब पहल गर्न व्यक्तित्व चाहिन्छ। पछिल्लो समय केपी ओली सरकारलाई नेपाली जनताले अस्वीकार गरेको छ, होइन, कूटनैतिक क्षेत्रबाट अस्वीकार भएको छ, अन्तर्राष्ट्रिय जगतले अस्वीकार गरेको छ। स्वयं भारत भ्रमणको निम्तो पनि 26-27 पटकसम्म अनुनय विनय गरेर, त्यो पनि बोध गयामा भेट्ने भनेर, बोध गयामा पनि त्यो साङ्केतिक हिसाबले बुद्ध यहाँ जन्मिया हुन्, बुद्ध हाम्रा हुन् भन्नुको निम्ति होइन, त्यो चाहिँ भारतले बदनियतपूर्ण ढङ्गले त्यहाँ भ्रमणको नाममा होइन, उहाँले 26-27 चोटि अब निवेदन हालेपछि त भ्रमण दियो, तर भ्रमण कसरी दियो भन्दाखेरि चाहिँ यही बिचमा चाहिँ लिपुलेकको विषय आयो होइन, त्यो एकदम योजनाबद्ध छ, सुनियोजित ढङ्गले छ।
हो, मोदीको छुट्टै स्ट्राटेजी छ। यही बिचमा लिपुलेकको विषय आयो।
अब सामान्य प्रधानमन्त्रीज्यू त नेपाल सरकारको प्रमुख हो, ऊ केपी ओलीजी मात्र होइन नि, एमालेको अध्यक्ष होइन नि, नेपाल सरकारको प्रमुख भएको नाताले यी विषयहरू समाधान नभइकन होइन, कमसेकम मित्र राष्ट्र भारत र चीनले गरेका त्यो चाहिँ अब अपमानजनक सहमति हाम्रो अनुपस्थितिमा हामीलाई जानकारी नदिई गरेका जो लिखित सहमति छ त्यो सहमति नसच्याइकन नेपाल सरकारको तर्फबाट आधिकारिक ढङ्गले भारत भ्रमण र चीन भ्रमण पनि गर्न मिल्दैन, गर्न हुँदैन। यदि नैतिकता छ भने। अब अनैतिक छन् भने त जानुहुन्छ केपीजी होइन, अब निम्ता पाएकोमा उहाँ खुसी हुनुहुन्छ, केही चाहिएको छैन, जाने फोटो खिच्ने फोटो सेसन हुन्छ, बोध गयामा गएर चाहिँ के भन्छ यो चाहिँ अब बुद्ध यहीँ जन्मेका थिए भन्दैछन् मोदीजीले, अब टाउको हल्लाउन आउन जाने हो, फेरि अरू छुट्टै कुनै सम्झौता पनि हुँदैन होइन। पछिल्लो फोटो सेसन
पछि केपी ओलीको जुन भारत भ्रमण जुन भारतले बोलायो भनौँ होइन, विदेश सचिव नै आएर,
बोलाए नभनौँ न, ओलीजीको चाहना बमोजिम 27 पटकको निम्तापछि 28औँ निवेदनमा उनले के गरेर स्वीकार भले भले अहिले पनि अब चाहिँ मिति निर्धारण अझै प्रष्ट गरेका छैन होइन, निम्ता मात्र दिएको छ, एकदम यहाँ ख्याल गर्नु होला।
विदेश सचिव निम्तै लिएर आए, भइसकेका छैन,
त्यस कारण विदेश भ्रमण त सम्बन्धित देशको चाहिँ अब चाहना अनुसार हुन्छ, तर यहाँ त के हो भने सम्बन्धित देशका प्रमुखले मलाई बोलाइदिनु भनेर अनुनय विनय गरेर त्यो पनि वर्षौँ 13-14 महिनापछि दिएको भ्रमणलाई यसलाई भ्रमण भन्न मिल्दैन।
अनुनय विनय गर्नुपर्ने हो।
यो चाहिँ के हो भने फोटो सेसन हो।
भनेपछि प्रधानमन्त्रीज्यूको भारत भ्रमणसँग लिपुलेकको विषय साटियो भन्न खोज्दै हुनुहुन्छ?
अब यो चाहिँ के भयो भने उहाँहरूले हेप्नुभयो। अहिलेको सरकार प्रमुखलाई हेर्दा राष्ट्र नै हेपियो नि त, हो। ओलीजी मात्रै हेपिएको विषय होइन, यो राष्ट्र नै हेपियो होइन। राष्ट्रको स्वाधीनता स्वाभिमान नै चाहिँ अपहरित भयो। त्यस कारण हाम्रो आफ्नो मातृभूमिलाई अपहरण गर्ने चाहिँ हैसियत त त्यो छिमेकी राष्ट्र चाहिँ भारतको पनि छैन, चिनको पनि छैन, त्यो गर्न पनि मिल्दैन। यो बारेमा हामीले हाम्रो पार्टीको तर्फबाट प्रष्ट के गर्छौँ, हामीले सम्बन्धित हाम्रो पार्टीको सदस्य प्रचण्डले मोदीजीलाई नै कुराकानी गर्नुहुन्छ, सी जिनपिङसँग कुरा गर्नुपर्छ, किनकि उहाँको आफ्नो एउटा सम्बन्ध पनि छ होइन, एउटा समकक्षीय सम्बन्ध छ, त्यो व्यक्तित्व पनि छ। त्यस कारणले गर्दा हाम्रो राष्ट्र प्रमुखको तर्फबाट सरकारको तर्फबाट गरेन भने प्रमुख प्रतिपक्ष दलको अध्यक्ष नेताको हैसियतले अध्यक्ष प्रचण्डको व्यक्तित्वलाई पनि हामीले के गर्छौँ, अब सम्बन्धित देशसँग चाहिँ हामीले कूटनैतिक ढङ्गले विरोध पनि गर्छौँ, औपचारिक ढङ्गले त्यसको चाहिँ हामीले अब प्रतिवाद पनि गर्छौँ।
तर मान्यज्यू, यो अहिलेको जुन विषय जसरी चाइना र इन्डिया दुइटै मिलेर लिपुलेखमाथि आफू अनुकूल प्रयोग गर्ने भन्ने जुन सम्झौता गरे, सीमा विवाद त हाम्रो चिनभन्दा भारतसँग झन्डै नेपालका 26वटा जिल्लासँग सीमा जोडिन्छ र 72वटा ठाउँमा भारतले हाम्रो जमिन कब्जा गरेको छ। त्योभित्र कालापानी त पर्ने नै भयो, अन्य सुस्तादेखि लिएर यता कञ्चनपुरका सबै बस्तीहरू पर्ने नै भए।
महेशपुर।
तर चाइनासँग त्यस्तो विवाद हाम्रो थिएन भारत जस्तो। चाइनाले त अलिकति सोच्नुपर्ने होइन, यो नेपालको इन्भल्भ यसमा राखौँ, नेपालको सहमति खोजौँ भनेर, के चाइनाले पनि अब इन्डियाकै जसरी हामीलाई हेप्न खोज्या हो?
अब हामीले यस्तो पछिल्लो समय थोरै विश्वव्यापी रूपमा राजनीतिक सिनारीहरू बदलिएका छन्, राजनीतिक सन्तुलनहरू बदलिएका छन्। युरोप अमेरिकाबाट बिस्तारै एसियातिर चाहिँ अलि आउन खोजिया देखिन्छ र पछिल्लो समय अमेरिकाले अलि बढी हेपो भारतलाई, यहाँलाई राम्रोसँग थाहा होला, रसियासँगको सम्बन्ध तोड्नको निम्ति ट्रम्पले सिधै निर्देशन नै दिए मोदीजीलाई। त्यसपछि नमानिसकेपछि के गर्यो, अमेरिकाले चाहिँ अब 50% त बढाइदियो, कर बढाइदियो होइन, भारतको निर्यात हुने वस्तु। त्यस कारण अब भारत पनि थोरै चिनसँग नजिकिन चाहन्छ, रोस चिनसँग नजिकेर, किन अमेरिकाले त हेप्या छ भारतलाई होइन। त्यस कारणले गर्दाखेरि यो पछिल्लो अन्तर्राष्ट्रिय चाहिँ एउटा राजनीतिक असन्तुलनको कारणले गर्दा पनि थोरै चिनसँग भारतको निकटता र यही बेलामा चिनको चाहिँ कमसेकम उदासीनता देखिन्छ। चिनले यसो गर्न मिल्दैन हो। छिमेकी राष्ट्रप्रति जो सद्भाव थियो, प्रेम थियो चिनप्रति, हामीलाई एउटा विश्वास पनि थियो। चिनले जसरी भारतले चाहिँ सीमा अतिक्रमण गर्दै आइरहेको छ, हरेक वर्ष जङ्गे पिलर सार्दै आउँछ, त्यसरी चिनले गरेको छैन भने चिनप्रतिको जो हाम्रो एउटा विश्वास थियो, सद्भाव थियो, प्रेम थियो, यो लिपुलेखको घटनाले थोरै चिनप्रति पनि हामीलाई सशङ्कित बनाएको छ।
सार्दै आएको अलिक सशङ्कित बनायो।
के हो चिनको भूमिका पछिल्लो समय होइन, चिनले आफ्नो चाहिँ स्ट्यान्ड चाहिँ छोडो कि भन्ने आशंका गर्ने ठाउँ त छ। चिनको बदनियत हो अथवा लापरवाही हो, यो बारेमा औपचारिक छलफल नगरिकन हामीले अब चाहिँ चिनलाई ठ्याक्कै भन्न सकिनँ। भारतको सन्दर्भमा अब झन्डै 1754 किलोमिटर हाम्रो चाहिँ सीमा पनि छ, खुल्ला बोर्डर छ होइन, खुल्ला आवाजात गर्ने हाम्रो अहिलेसम्म चाहिँ एउटा परिस्थिति छ। चिनमा त्यस्तो छैन। त्यस कारणले गर्दा मुख्य समस्या हाम्रो भारतसँगै छ, भारतसँगै छ फेरि सीमाको सन्दर्भमा, अरू कुरा सम्बन्धमा। तर भारतसँग समस्या भएपछि भारतसँगै संवाद गर्नुपर्छ। जहाँ समस्या छ त्यहाँ संवाद गर्नु पर्यो, जहाँ समस्या छ त्यहाँ दूरी बढाउने होइन। र मण्डलले राष्ट्रवादी र अन्धराष्ट्रवादी सोचबाट पनि मुक्त हुनु पर्यो। मण्डलले राष्ट्रवादी हल्ला गर्ने केही नगर्ने, के राष्ट्रवादी हुने, ओलीजीको जस्तो चुच्चे नक्सा निकालिदिने, के गरिदिने होइन, नाकाबन्दीमा राष्ट्रवादी बन्दिने। अब राष्ट्रवादी हुनुहुन्छ कि हुनुहुन्न? असली परीक्षा त ओलीजीको अहिले सुरु हो। अब नक्सा मात्र निकालेर भयो त उसले त हस्तक्षेप गरिसक्यो नि त। भनेपछि हो अब अग्नि केपी ओलीजीको निर्णायक अग्नि परीक्षा अब सुरु भयो।
भनेपछि केपी ओली राष्ट्रवादी हो कि होइन भन्ने अहिले असली परीक्षा अब आयो।
अहिलेसम्म त मुखले बोल्दै भएको थियो, गफ दिँदा भएको थियो भने अब उहाँ राष्ट्रवादी हो कि मण्डले राष्ट्रवादी हो, अब के हुन्छ यो परीक्षामा उहाँ पनि के हुनुहुन्छ, उत्तीर्ण हुनुहुन्छ या अनुत्तीर्ण हुनुहुन्छ देखिन्छ। तर सिङ्गो राष्ट्र चाहिँ के हुनु पर्यो, उत्तीर्ण हुनु पर्यो। यो सिङ्गो राष्ट्रको पनि अग्नि परीक्षा हो। हामी स्वयंले पनि यो अग्नि परीक्षामा हामी खरो उत्रिनै पर्छ र कुनै हालतमा हाम्रो भूमि हाम्रो हो, हामीले फिर्ता लिनुपर्ने हुन्छ। हाम्रो भूमिलाई अतिक्रमण गर्ने अधिकार कसैलाई छैन। यो त फेरि राष्ट्रिय मुद्दा पनि हो।
तर यो लिपुलेखको विषयमा त यहाँहरू सबै दलहरू, इभन राप्रपा लगायतका नयाँ पुराना यहाँहरू सबै संसदमा जो जो हुनुहुन्छ, प्रतिपक्ष या सडकमा भएका दलहरू सबै शक्तिहरू एकजुट भएन हामीले आफ्नो एजेन्डामा त्यो शक्तिका साथ हामी भारत र चाइना अगाडि आउन सक्छौँ होला। जसरी हामीले चुच्चे नक्सालाई सार्वजनिक गर्दाखेरि भनौँ, चुच्चे नक्सा बाहिर ल्याउँदाखेरि जुन खालको दलहरूको बिचको एकता देखियो, संसदबाट दुई तिहाईका साथ हामीले त्यसलाई संविधान संशोधनसहित बाहिर ल्यायौँ, त्यो खालको शक्ति नेपाली दलहरूले फेरि देखाउने समय आएको हो यो।
हो, समान धारणा बनाएर हामीले कूटनीतिक राजनीतिक पहल गर्छौँ। कूटनीतिक राजनीतिक पहललाई उहाँले चाहिँ अवज्ञा गर्नुभयो भने, दुइटै छिमेकी राष्ट्रलाई अवज्ञा गरे भने हामी अन्तर्राष्ट्रिय अदालतसम्म जानुपर्छ, संयुक्त राष्ट्रसम्म यो चाहिँ मुद्दा उठाउनुपर्छ भन्ने विषयमा हाम्रो पार्टी र हाम्रो पार्टीको अध्यक्ष प्रचण्ड प्रष्ट हुनुहुन्छ।
मानिसको अन्तिम एउटा सानो अर्को विषयमा सोधिहालौँ। जस्तो रवि लामिछानेलाई गरिसकेपछि नक्कु कारागारमा यहाँको अध्यक्ष, पूर्व प्रधानमन्त्री, नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले भेटिसकेपछि यो विषयले निकै तरङ्गित बनाएको छ, विशेष गरी सत्ताधारी दलहरूलाई यो त्यति आतङ्कित भइहाल्नु पर्ने हो? सत्ताधारी दलहरू प्रचण्डले रविलाई भेट्यो भन्दैमा कि के हो?
अब एउटा त कुरो के छ भने रवि लामिछानेजीले जति बेला चाहिँ जुन यो जेल सरुवाको निवेदन दिनुभएको थियो त्यति बेला रूपन्देहीको निर्वाचन उपनिर्वाचनको मिति तोकिएको थिएन हो। रूपन्देहीको उपनिर्वाचनको मिति तोकिएपछि यो रविजीको चाहना अनुरूप सरुवा होइन कि त्यो निर्वाचनमा प्रभाव पर्ने भयो। त्यो निर्वाचनबाट प्रभावबाट कसरी बाहिर ल्याउने भन्दाखेरि जेल सरुवा गरिदिने होइन।
अच्छा,
काठमाडौँ ल्याइ ललितपुर ल्याइसके नखु ल्याइसकेपछि त त्यो भैरवाको उपनिर्वाचनको प्रभावलाई कम पार्न सकिन्छ भनेर शासक दलहरूको बन्यतपूर्ण सोचले रविजीको सरुवा, रविजीको होइन
तर हेर्नुहोस् त, प्रचण्डजीले भेटेकै दिनमा अर्को दिन त्यहाँको जेलरलाई सरुवा गरियो, हुम्ला पठाइदियो।
होइन मैले भन्न खोजेँ। त्यस कारणले अर्को कुरा के हो भने हाम्रो पार्टीका सदस्यमा प्रचण्डले स्वभावले एउटा प्रतिपक्ष दलको नेता, त्यो पनि अहिले बिरामी हुनुहुन्छ भनेर खबर पनि आइरहेको थियो, हामी चाहिँ रूपन्देही नै जाने परिस्थिति बनेर प्रतिपक्ष दलको नेता बिरामी हुनुहुन्छ त्यो पनि राजनीतिक प्रतिशोधका कारणले होइन। हो, रविजीको भन्दा प्रत्यक्ष सहकारी ठगी प्रक्रियासँग जोडेका मान्छेहरू उन्मुक्ति पाएका छन्, केही लाख धरोटीमा छुटेका छन् भने उनलाई जो जबरजस्तमा होइन न्याय निरूपण प्रक्रियामा विभेद गर्न मिल्दैन। न्याय निरूपण प्रक्रियामा विभेद गरेर उनी जेलमा राखिएका पात्रलाई भेट्नु स्वाभाविक हो, सामान्य विषय हो। सत्ताधारी दलहरू धेरै उत्तेजित हुन आवश्यक छैन, यसलाई विशिष्टीकृत गरेर हेर्न पनि आवश्यक छैन
तर संसदमा नि के भन्नुभयो हेर्नुहोस् त, एमालेका सांसद योगेश भट्टराईले पहिले प्रचण्डले रविलाई सिस्नो लगाए, अहिले तेल मालिस गर्न जाँदैछन् भन्ने सम्मको टिप्पणी गरे।
होइन। यो योगेशजीको त्यो तुच्छ र अराजनीतिक चाहिँ अभिव्यक्तिको के जवाफ दिन सकिन्छ र? ओलीजीको स्कुलिङ जे थियो अब त्यो अहिले योगेशजीमा सर्या छ होइन, होइन अब त्यो स्वाभाविक हो।
महेश बस्नेत लगायतले पनि टिप्पणी गर्दैछन् त्यही टाइपको।
यो ओलीजीको स्कुलिङ सर्या हो, त्यो तुच्छ टिप्पणीको हामीले त्यसको चाहिँ प्रतिवाद गर्न आवश्यक छैन।
तर अलि बढी माओवादी केन्द्र प्रचण्ड अलि बढी रविप्रति भावनात्मक रूपमा अलि बढी लोयल भएको हो।
त्यस्तो होइन, त्यो राज्यले जसरी विभेद गरेको छ, न्याय निरूपण प्रक्रियामा विभेद गरेको छ, धरौटी 5 करोड धरौटी बुझाएका पात्रलाई जेल हो, त्योभन्दा प्रत्यक्ष सहकारी ठहरेका कङ्ग्रेस एमालेका सांसदहरूलाई 10 लाख 5 लाख धरौटीमा छोडेको छ, देख्नु भएको छैन? त्यस कारणले गर्दा न्याय निरूपण प्रक्रियामा विभेदीकरण भयो भन्ने सन्दर्भमा हामी प्रष्ट छौँ। त्यो सन्दर्भमा रविजीलाई पनि काहीँ न काहीँ राजनीतिक प्रतिशोध साधिएको छ। साधिँदैन थियो भने माया राई चाहिँ निस्किने, रवि लामिछाने जेल कसरी पर्छन्? जवाफ छ। ज्ञानबहादुर तामाङहरू निस्किने, उहाँ कसरी पर्छ? सांसदैहरू छन् त, धेरै सांसदहरू चाहिँ अरबौँको घोटाला गरेका छन्, उनीहरू धरोटीमा छुटिया छन् हो। रविजी त प्रत्यक्ष सहकारी ठगी प्रक्रियासँग जोड्नु भएको छैन, एउटा कम्पनीको एमडी भएको नाताले कम्पनीमा पुगेको पैसा चलाएको छ भनेपछि त उहाँलाई अलि बढी प्रतिशोध साधियो भन्ने विषयमा चाहिँ हामी प्रष्टै छौँ। तर यसको अर्थ त एउटा राजनीतिक पार्टीले अर्को राजनीतिक पार्टीप्रति सद्भाव राजनीतिक हिसाबले गर्ने एउटा पार्ट हो। अपराधको प्रकृतिको आधारमा दण्डित गर्नुपर्ने होइन, तर अपराधको प्रकृतिको आधारमा विभेदीकरण गरिएर कसैलाई काखा कसैलाई पाखा गरेको विषयमा चाहिँ हाम्रो अब्जेक्सन हो।
तर रविजीसँग कारागारमा चाहिँ प्रचण्डको अलिकति राजनीतिक संवाद सरसल्लाह पनि भयो कि नयाँ गठबन्धन बनाएर नयाँ सरकारको विषय पनि केही सल्लाह भयो भन्ने चर्चा छ, के छ यहाँलाई?
होइन, त्यस्तो त्यो परिस्थिति छैन। हामी अहिले नयाँ सरकार बनाउने प्रक्रियामा पनि छैन, नयाँ गठबन्धन बनाउने सोच पनि छैन। 84सम्म प्रतिपक्षमै बसेर राष्ट्रियता, जनतन्त्र, जनजीविकाका सवालहरूलाई मुखरित गर्ने होइन, फोहोर जम्मा गर्ने, फोहोर गर्ने सरकार भएको नाताले गर्दा सकेसम्म फोहोर गर्न नदिने होइन, सकेसम्म आफ्नो तर्फबाट फोहोर सफा गर्ने अभियान नेतृत्व गर्ने प्रक्रियामा माओवादीले गर्छ। सरकार त कङ्ग्रेस एमालेको जो अब चाहिँ अहिले भ्रष्टहरूको गठबन्धन छ, सरकार छ, माफियाहरूको सरकार छ होइन। माफियाहरूको सरकार भएपछि माफियाप्रति उत्तरदायी छ, जनताप्रति उत्तरदायी छैन, जवाफदेही छैन। जनताप्रति उत्तरदायी र जवाफदेही बनाउने प्रक्रियाको नेतृत्व माओवादीले गर्छ। सरकार हाम्रो प्राथमिकता छैन। अहिले हामीले सरकारको बारेमा सोचेको छैन।
उपसभामुखलाई हटाउने तयारी भयो। अघिल्लो पटक पनि नेकपा माओवादीले खम्बा भएर उभिएपछि त्याग भएको थियो सत्ताधारी दलहरू सरकारबाट। अहिले फेरि हस्ताक्षर अभियान सुरु गरेर फेरि हटाउने प्रक्रिया सुरु भएको छ।
होइन, ओलीजीले पहिले पनि हटाउन खोज्नु भएको हो। स्वभावले एउटा सामाजिक होइन, सामाजिक व्यक्तित्व उहाँ इन्दिरा राणा सामाजिक भूमिकाको निर्वाह गर्दै उपसभामुख हुनुभयो।
यहाँहरूले विरोध गर्नुभयो, रोकियो,
उपसभामुख भइसकेपछि उहाँले एउटा प्राविधिक कमजोरी गर्नुभयो। उहाँले भनिसक्नु मैले अन्जानमा गरेँ, मानवीय कमजोरी हो मेरो, तर त्यो मेरो सचिवालयमा चिठी लेख्यो, मेरो सचिवालयमा बस्यो, त्यो अमेरिकन एम्बेसीमा नि पुगेन होइन।
स्वीकार
भिसा हो, भिसाको निम्ति चाहिँ अब अन्तर्वार्ताको म्याद मिति अगाडि ल्याइदिनु भनेर कसैले अनुरोध गरे, मैले गरेँ, तर अन्जानमा गरेँ भनिसकेपछि त अन्जानमा गरेका कमजोरीहरू त सच्याउन पाइन्छ नि।
त्यो कार्यान्वयन हुन पनि पाएन।
होइन, बन्यतपूर्ण ढङ्गले माननीय लीला बल्लभ अधिकारी जसले चाहिँ अब जापान मानव तस्करी प्रकरण सिधै मान्छे बेच्नु भयो, जापान पुर्याउनु भयो, उहाँ छुट्नु भएको छ, यहाँले ख्याल गर्नु होला हो। मानव तस्करी प्रकरणमा प्रत्यक्ष संलग्न एमालेका नेता चाहिँ छुट्ने, जापान लिएर गएर उहीँ पुगेर आए होइन।
जापान डिपोर्ट गर्यो,
जापानको उसमा 52 घन्टा नेपालको मन्त्री 52 घन्टा चाहिँ त्यो अध्यागमनमा थुनिएर फर्केर आउँदा फेरि झन्डा हल्लाएर झापा पुग्यो, देख्नुभयो तपाईँले हो।
थुनियो भनौँ न,
अब अर्को एकजना मान्य उपसभामुख जसले कमजोरी गरे, जो गएको पनि छैन, त्यो चिठी सम्बन्धित एम्बेसीमा पुगेको पनि छैन, दूतावासमा पुगेको पनि छैन, मान्छे गएको पनि छैन।
मान्छे पनि जान पाएन।
तर मैले अन्जानमा सुरु सुरुमा मलाई थाहा भएन कमजोरी गरेँ भन्छ, त्यति भए त इमान्दारितालाई त स्वीकार्नु पर्ला नि हो। अन्तर्राष्ट्रिय रूपमा चाहिँ एउटा पुरस्कार प्राप्त व्यक्तित्वलाई लगेर जबरजस्ती गर्ने, एउटा आदिवासी जनजाति महिलालाई अपमानित गर्ने, हुर्मत लिने, कसरी हुन्छ निरुत्साहित गर्ने, त्यो त अपराधै भयो नि त उहाँहरूको। त्यो मामलामा त हामीले हिजो जसरी सङ्गठित प्रतिवाद गऱ्यौँ, राजनीतिक दल प्रतिपक्षी दलको तर्फबाट, जनताको तर्फबाट, मिडियाको तर्फबाट कूटनैतिक ढङ्गले हामीले प्रतिवाद गरेर उहाँलाई रोक्यौँ, त्यसै गरी रोक्नुपर्छ। यो चाहिँ अपराधजन्य कर्म हो। संवैधानिक परिषदमा उहाँलाई बहुमत चाहिएको छ। अरू अपराध काम गर्न फेरि राम्रो काम गर्न होइन, अरू अपराध कर्म गर्नलाई संवैधानिक परिषदमा बहुमत चाहिएकै कारणले ओलीजीले माननीय चाहिँ अब इन्द्र राणालाई हटाउन खोज्नु भएको छ। त्यस कारणले गर्दा अपराधपूर्ण सोच, अपराधपूर्ण मानसिकता, अपराधपूर्ण कर्मको प्रतिवाद त हामी निरन्तर गर्छौँ,
सशक्त प्रतिवाद गर्छ होइन माओवादीले?
सशक्त प्रतिवाद गर्छौँ, हटाउन दिँदैनौँ।
हस् मान्यज्यू, यो छोटो संवादमा यो समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई विशेष धन्यवाद।